नमस्ते कोनिचिवा। आजदेखि हामी चाहिँ लेसन 33 मा हामी छिर्यौँ है त। हामी लेसन 33 को चाहिँ पाठमा हामी छिर्यौँ है। दाई सान्ज्यू सानखा लेसन 33 है त। अब लेसन 33 मा चाहिने वर्ड मिनिङहरू है त, भोकाबुलरीहरू चाहिँ अरू पनि छन्, अरू पनि वर्ड मिनिङहरू छन् हैन। त्यो वर्ड मिनिङ चाहिँ प्रायः कति दोहोरिया छ क्या हैन। अगाडिको च्याप्टरमा कति वर्ड मिनिङहरू दोहोरिया छ, त्यही भएर त्यो दोहोरिएको वर्ड मिनिङहरू चाहिँ मैले लेखिनँ है हैन, अनि बाँकीको चाहिँ मैले यहाँ लेखिदिएको छु है त। अब सुरु गरौँ है त। अब यो हेर्नुहोस् त, सुरुमा छ निगेमास है। निगेमास भनेको तपाईँको चाहिँ यो केदेखि बन्यो, यो निगेरुदेखि बनेको है। कुन निगेरु केदेखि बनेको यो निगेरु भक्टु है त यो हैन। निगेरुको त्यही हो निगेमास भनेको है त। निगेरु भनेको चाहिँ भाग्नु, निगेमास भनेको भाग्छु भन्ने मिनिङ बुझाउँछ। इङ्ग्लिसमा चाहिँ रन अवे भन्ने बुझ्दा नि फरक पर्दैन है त, रन अवे है त। निगेमास भनेको भाग्छु हैन, निगेरु भनेको भाग्नु, भक्टुमा पर्छ। त्यसै गरी सावगिमास है। सावगिमास भनेको तपाईँको यो सावागुदेखि बनेको है। सावागु, गु चाहिँ केमा गयो त गिमा, मास, सावगिमास कुन क्रिया हो त यो भगवान हो है। सावागु भनेको हल्ला गर्नु, सावगिमास भनेको हल्ला गर्छु। अब के भयो त अब यो मेक नोइज भनेर बुझ्ने। त्यसै गरी आकिरामे मास, आकिरामे मास भनेको तपाईँको चाहिँ आकिरामेरुदेखि बनेको, आकिरामेरुको के हो त यो आकिरामे मास है। आकिरामेरु भनेको चाहिँ भक्टुमा पर्यो है। यो भनेको चाहिँ गिभ अप दिनु क्या, आकिरामेरु भनेको गिभ अप दिनु, आकिरामे मास भनेको चाहिँ गिभ अप दिन्छु है। अब के भयो त अब यो चाहिँ गिभ अप भनेर बुझ्ने है त। अर्कोमा छ नागे मास। नागे मास भनेको तपाईँको चाहिँ नागेरुदेखि बनेको होइन। नागेरु भनेको चाहिँ फ्याल्नु, थ्रो है। कुन क्रियामा पर्यो तपाईँको यो चाहिँ भक्टुको लिस्टमा पर्यो है त। अनि नागेरु भनेको फ्याल्नु, नागे मास भनेको फ्याल्छु। अब यो चाहिँ थ्रो भनेर बुझ्दा हुन्छ, थ्रो फ्याल्नु। त्यसै गरी अर्को हुन्छ मामोरी मास। मामोरी मास भनेको तपाईँको यो चाहिँ मामोरुदेखि बनेको है। यो केदेखि बनेको त यो मामोरुदेखि बनेको भगवान हो यो है। मामोरु भनेको चाहिँ नियमहरू, रुल्सहरू चाहिँ पालना गर्नु। मामोरी मास भनेको चाहिँ नियम रुल्सहरू चाहिँ पालना गर्छु भन्ने मिनिङ बुझाउँछ है त। अब यो चाहिँ के हो त मामोरी मास भनेको चाहिँ रुल्सहरू चाहिँ के गर्नु त पालना गर्नु होइन त। रुल्सहरू चाहिँ के गर्नु त अब पालना गर्नु, फलो गर्नु है त। फलो गर्नु अथवा रुल्सहरू चाहिँ, रुल्स नियमहरू चाहिँ पालना गर्नु हैन। नियमहरू चाहिँ पालना गर्छु भन्ने मिनिङ बुझ्ने है त, पालना गर्छु है त। मामोरी मास भनेको चाहिँ रुल्सहरू नियमहरू चाहिँ हामीले के गर्ने, फलो गर्ने हैन, ओबे गर्ने है त। नियमहरू चाहिँ पालना गर्छु भन्ने बुझ्ने। त्यसै अर्कोमा छ आगे मास होइन त। आगे मास त हामीले इन्फा पढेको थियौँ होइन। आगे मास भनेको दिन्छु होइन। तर यहाँ चाहिँ के लाग्यो भन्दाखेरि होइन, आगे मास भने तपाईँको केदेखि बनेको यो आगेरुदेखि बनेको है। आगेरु भनेको चाहिँ खासै हामीले इन्फामा चाहिँ गिभ भन्ने पढेको थियौँ कि, अब यहाँ चाहिँ गिभ मात्रै नभएर अर्कै मिनिङ लाग्यो है, उठाउनु क्या, उठाउनु होइन। यो चाहिँ कुन क्रिया हो त यो भक्टुको लिस्टमा पर्छ, त्यही भएर आगे मास होइन। यो चाहिँ के हो त अब राइज अप गरौँ होइन, अथवा लिफ्ट अप गरौँ न है। राइज अप अथवा लिफ्ट अप यानि कि उठाउनु भनेको क्या। त्यसै गरी अर्को सागे मास। सागे मास भनेको तपाईँको चाहिँ सागेरुदेखि बनेको है। कुन क्रियामा पर्यो यो भक्टुको लिस्टमा पर्यो। सागेरु भनेको चाहिँ झार्नु क्या, पुल डाउन होइन। भक्टु हुँदाखेरि चाहिँ के भयो त सागेरुको चाहिँ सागे मास भयो। अब के भयो त अब यो चाहिँ पुल डाउन भयो है, त्यसरी होइन, झार्नु भनेको। आगे मास चाहिँ लिफ्ट अप, सागे मास चाहिँ पुल डाउन होइन, यसरी। त्यसै गरी अर्को चिउन सिमास। चिउन सिमास भनेको तपाईँको यो चिउन सुरुदेखि बनेको है। सिमास केमा गयो त सिमास चाहिँ सुरुमा गयो होइन त, भक्टु हो। त्यही भएर चाहिँ यो चाहिँ बी अलर्ट अथवा केयरफुल गर्दा हुन्छ है त। बी अलर्ट अथवा बी केयरफुल होइन, आफ्नो ध्यान दिनु, केयरफुल हुनु भनेको है त। जस्तै कुरुमानी चिउन सिमास होइन, जस्तै कुरुमानी चिउन सिमास भनेको के हो त होइन, कारको चाहिँ ध्यान दिन्छु भनेको है त्यसरी।
अर्कोमा जाउँ दामे ना, दामे ना भनेको चाहिँ के हो त? यो not good हैन, अथवा not good अथवा नो गुड भन्दा पनि भयो है त। त्यो नेगेटिभमा यो चाहिँ नराम्रोमा युज हुन्छ क्या। जस्तै एक्जाममा फेल भयो दामे देश हैन, साथीभाइसँग झगडा गरियो दामे देश, भनेको कुरो मानेन दामे देश, गुड होइन क्या, not good हैन। यस्तोमा चाहिँ दामे युज हुन्छ है त। त्यसै गरी ओनाजी, ओनाजी भनेको के हो त? सेम। खेसात्सु भनेको पुलिस, माकु भनेको चाहिँ मार्क, यो चाहिँ चिन्ह हो क्या, यो के हो त? यो चिन्ह। त्यसै गरी बोरु भनेको अरू के होइन, यो बल हो यो। सिमेकिरी भनेको तपाईँको यो डेडलाइन हो, यो अन्तिम समय है त, अन्तिम समय अथवा अन्तिम मिति, डेडलाइन। किसोकु भनेको अरू के होइन, यो रुल्स अनि रेगुलेसन हो है त, रुल्स अनि रेगुलेसनलाई के भन्छ त? किसोगु भन्छ। अनि अर्को छ किखेन, किखेन भनेको डेन्जर, डेन्जरलाई के भन्छ त? किखेन भन्छ। त्यसै गरी सेन्टाकु की, सेन्टाकु की भनेको अरू के होइन, तपाईँको यो चाहिँ वासिङ मेसिन हो है। यहाँ पछाडि तपाईँले यहाँ की भेटाउनु भएको छ नि, खास गरी की भनेको चाहिँ मेसिनको नि एउटा रूप लिन सकिन्छ होइन, एउटा मेसिनको प्रतीक लिन सकिन्छ। खास गरी मेसिनलाई चाहिँ के भन्छ त? मेसिनलाई चाहिँ किखाइ भन्छ क्या, किखाइ। किखाइको दुईवटा मिनिङ छ है, एउटा मेसिन भयो, अर्को चाहिँ चान्स अफ अपर्च्युनिटी है त। यसको दुईवटा मिनिङ छ है, मेसिन अनि चान्स अफ अपर्च्युनिटी। खास गरी मेसिनलाई चाहिँ किखाइ भन्छ, तर पनि यो पछाडि के हाल्यो भने त्यसको चाहिँ मेसिन हुन्छ, त्यो अब्जेक्टको, त्यो वस्तुको मेसिन हुन्छ क्या। जस्तै सेन्टाकु भनेको वासिङ भयो, के हाल्यो भने सेन्टाकु की भनेको अब लुगा धुने मेसिन भयो क्या। जस्तै अरू पनि गर्न मिल्छ, जस्तै सौजी, सौजी होइन, सौजी भनेको सफा गर्नु होइन, अनि यसको पछाडि यो के हाल्यो भने के भयो त? अब सौजी की भने के हो त? यो चाहिँ भ्याकुम क्लिनर भयो क्या। यो चाहिँ सौजी की भने के हो त? भ्याकुम क्लिनर, यानि कि सफा गर्ने मेसिन भयो क्या। यो चाहिँ लुगा धुने मेसिन, वासिङ मेसिन। सेन्टाको की भनेको वासिङ मेसिन भयो भने यो चाहिँ सौजी की भने के हो त? यो चाहिँ भ्याकुम क्लिनर भयो क्या यो है। के भयो त तपाईँको चाहिँ अब यो भ्याकुम क्लिनर भयो क्या। यसरी हामीले चाहिँ होइन यो कीलाई चाहिँ मेसिनको रूपमा पनि लिन सकिन्छ। खास गरी मेसिनलाई चाहिँ किखाइ भन्छ है त। अर्कोमा जाउँ सियो किन्सी होइन, सियो भनेको युज, किन्सी भनेको चाहिँ प्रोहिबिटेडमा पर्छ, त्यही भएर के भयो त? सियो किन्सी भनेको अब do not use भनेको है त। त्यसै गरी ताचिरी किन्सी, ताचिरी किन्सी भनेको चाहिँ प्रवेश निषेध होइन, प्रवेश निषेध भन्ने मिनिङ लाग्छ है। ताचिरी किन्सी भनेको के हो त? प्रवेश निषेध भन्ने मिनिङ लाग्छ। अर्कोमा जाउँ जिउको, जिउको भनेको चाहिँ बिस्तारै जानु भनेको, यो इङ्ग्लिसमा के हो त? गो स्लो भनेको है त। अनि इरिगुची भनेको अरू के होइन, तपाईँको यो चाहिँ इन्ट्रान्स गेट हो यो है त, इन्ट्रान्स गेटलाई इरिगुची भन्छ। देगुची भनेको चाहिँ एक्जिट होइन, एक्जिट गेटलाई के भन्छ त? देगुची भन्छ। मुरियो भनेको चाहिँ पैसा नलाग्नु, निःशुल्क है। यो चाहिँ फ्री अफ चार्ज लेखिदिन्छु त म, फ्री अफ चार्ज है त, पैसा नलाग्नु, निःशुल्क के भन्छ? मुरियो भन्छ है त। अर्कोमा जाउँ वारिबिकी भनेको डिस्काउन्ट, डिस्काउन्ट। अनि बोसियो च्यु भनेको चाहिँ अलिक के होइन, तपाईँको यो चाहिँ रिक्रुटिङ भनेको है त, यानि कि कामदारहरू चाहिँ होइन, कामदारहरू चाहिँ खोजिरहेछ भन्ने मिनिङ लाग्छ है त बोसियो च्यु। तपाईँहरू जापानमा गइसकेपछि चाहिँ होइन यो जस्तै लोसन, फ्यामिली मार्ट, 7-Eleven होइन, अनि अर्को त्यो सुपर मार्केटहरूमा भयो, त्यसै गरी होटल लाइनमा जस्तै इजाखायाहरूतिर भयो होइन, इन्सुकुतेन भनौँ न, इन्सुकुतेनतिर चाहिँ अगाडि ढोकातिर यता कतै भित्तातिर चाहिँ बोसियो च्यु भनेर चाहिँ यो खान्जीमा यता हिरागाना छ कि बोसियो च्यु भनेर चाहिँ खान्जीमा चाहिँ टाँसेको हुन्छ क्या होइन। त्यो बोसियो च्यु तपाईँले भेटाउनु भयो भने चाहिँ यहाँ चाहिँ कामदार खोजिरहेछ भनेर चाहिँ बुझ्नुपर्छ। अनि हजुरहरूले चाहिँ त्यहाँ टेलिफोन नम्बर पनि हुन्छ होइन, तपाईँलाई चाहिँ बोसियो च्यु भएको तपाईँले यस्तो पेपरहरू भेटाउनु भयो भने तपाईँले अब त्यहाँ डाइरेक्टली छिर्न अप्ठ्यारो लाग्यो भने तपाईँले टेलिफोन नम्बर टिपेर पनि कोठामा गएर यता कतै बसेर हजुरले टेलिफोन गर्न सक्नुहुन्छ, अथवा डाइरेक्टली नै छिरेर पनि बोसियो च्यु रहेछ भनेर चाहिँ हजुरले गएर बुझ्दा पनि हुन्छ। अनि इन्टरभ्यू लिन्छ, भाषा राम्रो छ भने होइन तपाईँको चाहिँ सेलेक्ट गरिहाल्छ। अनि पार्ट टाइम जब चाहिँ यसरी पनि भेटाउन सकिन्छ है त। अर्कोमा जाउँ नमी हौदाई। यो नमी हौदाई भनेको चाहिँ अरू यो चाहिँ दुई खालको छ, यो नमी हौदाई र ताबी हौदाई भन्छ। यहाँ चाहिँ ताबी हौदाई र नमी हौदाई यो त एउटा स्किम हो क्या। यो नमी हौदाई भनेको एउटा ड्रिङ्क्सको स्किम हो, ताबी हौदाई भनेको चाहिँ खानेकुराको के हो त एउटा स्किम हो होइन। त्यो एउटै रेटमा चाहिँ 1 घन्टा, आधी घन्टा, अब 2 घन्टा अब हेरी हुन्छ होइन। त्यो एउटै रेटमा चाहिँ हामीले चाहिँ नमी हौदाई गर्न सकिन्छ, ताबी हौदाई गर्न सकिन्छ है त। त्यही भएर चाहिँ यसलाई चाहिँ ड्रिङ्क्सको स्किम हो होइन। यसलाई चाहिँ के गर्नु, ड्रिङ्क्सको सुविधा लेखिदिन्छु है त, ड्रिङ्क्सको सुविधा गरिदिन्छु है त। त्यो एउटै रेटमा चाहिँ हामीले जति ड्रिङ्क्स खाए पनि रेट चाहिँ एउटै हुन्छ, तर त्यसको समय हुन्छ आधी घन्टा, 1 घन्टा, अब 2 घन्टा, कति घन्टा, अब त्यहाँ अब होटेलमै अब होइन त्यहीँ गएर हामीले बुझ्नुपर्छ अब कति घन्टाको स्किम राखिदिएको छ भनेर है त। अर्कोमा जाउँ एगियो चिउ। अब एगियो भनेको बिजनेस होइन, चिउ भनेको चाहिँ भइरहेछ भन्ने मिनिङ बुझाउँछ क्या। एगियो चिउ भनेको के हो त अब बिजनेस होइन, बिजनेस चाहिँ भइरहेछ भन्ने मिनिङ बुझाउँछ है त। एगियो चिउ भनेको के हो त बिजनेस चाहिँ हुँदैछ, बिजनेस चाहिँ भइरहेछ भन्ने मिनिङ बुझाउँछ। यो पछाडिको चिउ भनेको खासै आइएनजी फर्म हो क्या। यो चिउ भनेको के हो तपाईँको यो आइएनजी फर्म हो, यानि कि भइरहेछ भन्ने मिनिङ बुझाउँछ क्या यो। जस्तै फर इक्जाम्पल होइन, खाइ तपाईँले भेटिसक्नु भएको छ कतिचोटि है त बुकमा, खाइगी चिउ भनेको के हो त, खाइगी चिउ भनेको चाहिँ मिटिङ भइरहेछ भन्ने मिनिङ बुझाउँछ। अनि रेउको चिउ भनेको के हो त स्टडी के अरे रेउको चिउ भनेको चाहिँ भ्रमण भइरहेछ, भ्रमण गरिरहेछु भन्ने मिनिङ बुझाउँछ। जस्तै बेन्क्यो चिउ भनेको चाहिँ स्टडी भइरहेछ, स्टडी गरिरहेछ भन्ने मिनिङ बुझाउँछ। यसरी चाहिँ यो चिउ भनेको चाहिँ के हो त आइएनजी फर्म है त। अर्कोमा छ दो you, दो you भनेको चाहिँ कस्तो प्रकारको, कस्तो खालको भन्ने मिनिङ बुझाउँछ है। यो कस्तो प्रकार हैन, कस्तो प्रकारको, दो you भनेको चाहिँ what kind of भनेको क्या, कस्तो प्रकारको, कस्तो खालको भन्ने मिनिङ बुझाउँछ। अर्कोमा जाउँ तासुके आइमास। तासुके आइमास भनेको तपाईँको यो चाहिँ तासुके आउदेखि बनेको है। केदेखि बनेको तपाईँको यो चाहिँ तासुके आउदेखि बनेको है, भगवान हो यो, भगवान है त। तासुके आउदेखि तासुके आइमास भनेको, तासुके आउ भनेको चाहिँ एकअर्कालाई सहयोग गर्नु, तासुके आइमास भनेको चाहिँ एकअर्कालाई सहयोग गर्छु होइन, हेल्प इच अदर भनेर बुझ्दाखेरि हुन्छ है त। तासुके आइमास भनेको के हो त हेल्प इच अदर, एकअर्कालाई चाहिँ सहयोग गर्छु। त्यसै गरी खानासी अरू के होइन, यो स्याड हो, यो इएक्जिटिभ हो है त। अनि मोत्तो भनेको मोर भयो, आइसाचु भनेको चाहिँ ग्रिटिङ भयो है, नेपालीमा चाहिँ अभिवादन। आइते भनेको चाहिँ अर्को मान्छेलाई के भन्छ त आइते भन्छ है, अदर पर्सन। किमोची भनेको फिलिङ। त्यसै गरी हितो बितो भनेको मान्छेहरू भनेको है त, यो चाहिँ पिपल। त्यसै गरी देकिरु दाके भनेको चाहिँ सकेसम्म है, सकेसम्म भन्ने मिनिङ बुझाउँछ है देकिरु दाके। त्यसै गरी ततोएबा भनेको उदाहरण भनेको है त, एक्जाम्पल भनेको। आँसु भनेको भोलि हैन, हामीले चाहिँ आसिता भन्ने पढ्थ्यौँ हैन, अब आँसु पनि थपियो है त, टुमरो भनेको। रुसु भनेको चाहिँ घरमा कोही पनि नहुनु हैन, घरमा कोही नहुनुलाई के भन्छ त रुसु भन्छ है। रुसु भनेको चाहिँ घरमा कोही नहुनु। रुसुबान भनेको चाहिँ घरको मान्छेहरू नहुनु क्या, घरको मान्छे नहुनु भनेको है, घरको मान्छे नहुनुलाई के भन्छ रुसुबान भन्छ है। त्यसै गरी इवाई भनेको सेलिब्रेसन, अगाडि ओ हाल्यो भने चाहिँ पोलाइट फर्म हो होइन। ओइवाई भनेको के हो त अरू केही होइन, यो चाहिँ सेलिब्रेसन भनेको है त। त्यसै गरी अर्को भन्छ नाकुनारी मास भनेको तपाईँको यो नाकुनारुदेखि बनेको, केदेखि बनेको यो नाकुनारुदेखि बनेको है त। कुन क्रियामा पर्छ यो भवनमा पर्छ। नाकुनारु भनेको हराउनु, मरेर जानु भन्ने मिनिङ बुझाउँछ है त यो हैन। लस अथवा डाई भन्दा नि हुन्छ है त।
नाकुनारी मास भनेको हराउनु, मरेर जानु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अर्कोमा जाउँ रियो सिमास हैन। रियो सिमास भनेको चाहिँ रियो भनेको युज भयो, सिमास भनेको गर्छु हैन, यानि कि युज गर्छु भनेको चाहिँ प्रयोग गर्छु भन्ने मिनिङ बुझाउँछ। मिजिखाकु भनेको चाहिँ छोटकरी, सर्टली है, सर्टली छोटो छोटकरी भनेको यो चाहिँ एडभर्ब हो है। यो यसको चाहिँ मिजिखाईदेखि बनेको मिजिखाकु हैन। मिजिखाई भनेको एडजेक्टिभ, मिजिखाकु भनेको चाहिँ एडभर्ब पर्यो, यो चाहिँ छोटकरी, सर्टली भन्ने मिनिङ बुझाउँछ। त्यो अर्कोमा चाहिँ ओमै ब्योकी। ओमै ब्योकी भनेको चाहिँ सिरियस बिरामी क्या, यो के हो त तपाईँको यो सिरियस बिरामी है त, सिरियस इलनेसलाई के भन्छ त ओमै ब्योकी भन्छ। यसरी नै हामीले चाहिँ मिनिङहरू बुझ्न सकिन्छ भन्दै यो भिडियो पनि वारिमास गर्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। आरिगातो।